राजा महेन्द्र वीर विक्रम शाहले 1960मा पञ्चायत व्यवस्था लागू गरेर नेपाललाई आधुनिकीकरण र राजनैतिक स्थिरताको मार्गमा अग्रसर पार्ने प्रयास गरेका थिए। यो व्यवस्था सुरु हुन अघि 1959मा बीपी कोइरालाको नेतृत्वमा गठित प्रजातान्त्रिक सरकारलाई उनले भङ्ग गरी संविधान बदलेर सत्ता केन्द्रीकरण गरेका थिए। पञ्चायत प्रणाली, जसलाई राजतन्त्र र जनताको सिधा सम्बन्धको दर्शन भनिएको थियो, यो एकदलीय मोडल थियो जसमा गाउँ, जिल्ला र राष्ट्रिय स्तरमा पञ्चायत संस्थाहरू मार्फत शासन चल्ने गर्दथ्यो। यसको मुख्य उद्देश्य बहुदलीय प्रणालीले ल्याएको अराजकता, सरकारहरूको बारम्बार पतन र दलगत सङ्घर्षबाट देशलाई बचाउनु थियो। राजा महेन्द्रले एक राजा, एक भेष, एक भाषाको अवधारणा बढाउँदै राष्ट्रिय एकताको जोड दिए र उनले सांस्कृतिक विविधतालाई दबाउने, विपक्षी आवाजहरू कुचल्ने र जातीय क्षेत्रीय समुदायहरूलाई पछ्याउने आलोचना पनि झेल्नु पर्यो। आर्थिक विकासको नाममा राजा महेन्द्रको शासनकालमा केही ठोस पहलहरू गरिए। 1956मा स्थापित नेपाल राष्ट्र ब्याङ्कले देशको मौद्रिक नीति र वित्तीय प्रणालीलाई सङ्गठित गर्न मद्दत गर्यो। 1967मा पुरा भएको त्रिभुवन राजमार्ग काठमाडौँ वीरगञ्जले भारतसँग व्यापारिक सम्पर्क बढाउन महत्त्वपूर्ण भूमिका खेल्यो। 1960को दशकमा हरित क्रान्तिलाई प्रवर्धन गरी कृषि उत्पादनमा सुधार गर्ने प्रयास गरियो, तर भूमि सुधार र औद्योगिकरणको नीतिहरूलाई प्रभावकारी नभएको र समृद्धिको फाइदा सीमित वर्गलाई नै पुगेको भन्ने आलोचना पनि सुनियो। सामाजिक सांस्कृतिक नीति। पञ्चायतकालीन गाउँ फर्क अभियान जस्ता कार्यक्रमहरूमा जनसहभागिताको रङ्ग चढाउने प्रयास भए पनि यो जनताको आवश्यकताभन्दा राज्य नियन्त्रण बढाउने उपकरण बनेको भन्ने विश्लेषकहरूको भनाइरह्यो। नेपाली भाषा र हिन्दू संस्कृतिलाई बढावा दिँदै राष्ट्रिय पहिचान निर्माण गर्ने प्रयासले भाषागत र सांस्कृतिक अल्पसंख्यकहरूमा रोष जनाए। विरासत र विवाद। 30 वर्षसम्म टिकेको पञ्चायत व्यवस्थालाई 1990को जनआन्दोलनले उखल्यो। यसलाई राजतन्त्रको नियन्त्रित विकासको प्रयास भनेर समर्थकहरूले सराहना गर्छन् भने आलोचकहरूले यसलाई लोकतन्त्र विरोधी दमनकारी अभियानको रूपमा हेर्छन्। राजा महेन्द्रको शासनमा नेपालको आधुनिक इतिहासलाई सुधार र दमनको द्वन्द्वको प्रतीक मानिन्छ। राजा महेन्द्रले 1956, 1961 लागू गरेर देशको आर्थिक विकासका लागि ठोस आधार तय गरेका थिए। यो योजना नेपालको आधुनिक आर्थिक नियोजनको पहिलो प्रयास थियो, जसले देशलाई पछिल्लो स्थितिबाट निकालेर विकासको मार्गमा अगाडि बढाउने लक्ष्य राखेको थियो। योजनाको मुख्य उद्देश्य औद्योगिक तथा कृषि क्षेत्रलाई प्रवर्धन गरी आर्थिक उत्पादन बढाउनु, रोजगारी सिर्जना गर्नु र जनजीवनको गुणस्तर सुधार गर्नु थियो। औद्योगिक तथा कृषि क्षेत्रमा पहल। 5 वर्षीय योजनाले कृषि क्षेत्रलाई प्राथमिकता दिँदै सिँचाइ, उर्वरक र आधुनिक कृषि प्रणालीको कृषि प्रविधिको प्रयोग बढाउनेमा प्रयास गर्यो। यसले कृषि उत्पादनमा केही सुधार ल्यायो, तर भूमि सुधारको अभावले यसको प्रभाव सीमित नै रह्यो। औद्योगिक क्षेत्रमा योजनाले लघु र मझौला उद्योगहरूको स्थापनालाई प्रोत्साहन दियो। यसले विशेष गरी जुत्ता, कागज तथा सुती कपडा जस्ता उद्योगहरूको विकासमा योगदान पुर्यायो, तर पुँजी, प्रविधि र कुशल मानव शक्तिको अभावले औद्योगिकरणको गति नराम्रो भयो। शिक्षामा लगानी। राजा महेन्द्रले शिक्षामा ठूलो लगानी गरेर देशको शैक्षिक ढाँचाबाट क्रान्तिकारी परिवर्तन ल्याए। 1959मा त्रिभुवन विश्वविद्यालयको स्थापना नेपालको शैक्षिक इतिहासमा एक महत्त्वपूर्ण मोड बनेको थियो। यसले उच्च शिक्षाको पहुँच विस्तार गरी देशभर विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा उपलब्ध गराउने मार्ग प्रशस्त गर्यो। त्रिभुवन विश्वविद्यालयले नेपाली समाजमा बौद्धिक तथा प्राविधिक जनशक्ति तयार गर्न महत्त्वपूर्ण भूमिका खेल्यो। यसले विज्ञान, कला, व्यवस्थापन र प्राविधिक विषयहरूमा पाठ्यक्रमहरू सुरु गरी देशको विकासलाई गति दियो। योजनाको विरासत। पहिलो 5 वर्षीय योजनाले नेपालको आर्थिक विकासको लागि आधारभूत संरचना तय गर्यो। यसले सरकारलाई योजना बनाउने र कार्यान्वयन गर्ने अनुभव दियो, जुन पछिका योजनाहरूको लागि आधार बन्यो। तर योजनाको सफलतामा केही सीमाहरू पनि थिए। यसले ग्रामीण क्षेत्रमा धेरै परिवर्तन ल्याउन सकेन र गरिबको समस्या अझै पनि व्यापक रह्यो। यसले नेपालको विकासका लागि बाह्र सहायतामा निर्भरता बढाउने प्रविधि पनि सुरु गर्यो। राजा महेन्द्रले नेपालको विकासका लागि ग्रामीण क्षेत्रलाई केन्द्रबिन्दु बनाएर काम गरेका थिए। उनको दृष्टिकोण अनुसार नेपालको अधिकांश जनसङ्ख्या गाउँमा बसोबास गर्ने भएकाले ग्रामीण विकास नै देशको समग्र प्रकृतिको आधार हो। यसमा ध्यान राख्दै उनले कृषि, सिँचाइ, यातायात र अन्य ग्रामीण पूर्वाधारहरूमा ठूलो पहलहरू गरे। कृषि क्षेत्रमा पहल। कृषि नेपालको अर्थतन्त्रको रिढ हो भन्ने कुरालाई ध्यानमा राख्दै राजा महेन्द्रले यस क्षेत्रमा धेरै योजनाहरू ल्याए। उनले कृषि उत्पादन बढाउन आधुनिक प्रविधि, उर्वरक र उन्नत बिउको प्रयोगलाई प्रोत्साहन दिए। यसका साथै कृषि अनुसन्धान केन्द्रहरूको स्थापना गरी किसानहरूलाई प्रशिक्षण र सल्लाह सेवा उपलब्ध गराइयो। यस कृषि क्षेत्रमा केही सुधार ल्याउन मद्दत गर्यो, तर भूमि सुधारको अभावले यसको प्रभाव सीमित नै रह्यो। सिँचाइ योजनाहरू। ग्रामीण क्षेत्रमा सिँचाइ सुविधा विस्तार गर्न राजा महेन्द्रले धेरै योजनाहरू सुरु गरे। नहर, खाल र साना सिँचाइ परियोजनाहरू निर्माण गरी खेतीयोग्य जमिनको क्षेत्रफल बढाउने प्रयास गरियो। यसले कृषि उत्पादनमा सकारात्मक प्रभाव पार्यो र ग्रामीण जीवनस्तरमा केही सुधारहरू आयो। तर यी योजनाहरू धेरैजसो तराई र उपत्यकाका क्षेत्रमा केन्द्रित भएकाले पहाडी क्षेत्रहरूमा यसको प्रभाव सीमित रह्यो। गाउँमा यातायात सुधार। ग्रामीण क्षेत्रमा यातायात सुविधा विस्तार गर्न राजा महेन्द्रले सडक निर्माणलाई प्राथमिकता दिए। त्रिभुवन राजमार्ग जस्ता ठूला प्रोजेक्टहरूले को अतिरिक्त उनले गाउँ गाउँमा साना साना सडकहरू निर्माण गर्ने कार्यक्रम सुरु गरे। यसले गाउँका मानिसहरूलाई बजार, शिक्षा र स्वास्थ्य सेवामा जोड्न मद्दत गर्यो। यातायात सुविधा विस्तारले ग्रामीण अर्थतन्त्रलाई गतिशील बनाउन महत्त्वपूर्ण भूमिका खेल्यो। चुनौती र सीमाहरू। यद्यपि राजा महेन्द्रले ग्रामीण विकासलाई प्राथमिकता दिए, तर यी योजनाका केही सीमाहरू पनि थिए। योजनाहरू धेरैजसो केन्द्रीकृत भएकाले स्थानीय आवश्यकताको धेरै ध्यान दिएन। यसले ग्रामीण क्षेत्रमा असमान विकासको स्थिति पैदा गर्यो। यसबाहेक प्रशासनिक असक्षमता र भ्रष्टाचारले यी योजनाहरूलाई प्रभावकारिता घटाउन मद्दत गर्यो। राजा महेन्द्रको सबैभन्दा ठूलो विशेषता उनको कूटनैतिक क्षमता थियो। उनले नेपाललाई शीतयुद्धको जटिल अन्तर्राष्ट्रिय परिवेशबाट तटस्थ राख्न सफल भए, जसले गर्दा नेपाल कुनै पनि महाशक्ति राष्ट्रको प्रभावमा नपरी आफ्नो सार्वभौमता कायम राख्न सक्यो। उनका कूटनैतिक प्रयासहरूमा विशेष रूपमा भारत, चीन र पश्चिमी देशहरूसँग सन्तुष्ट सम्बन्ध कायम गर्न केन्द्रित थियो। भारतसँग उनले एकातिर घनिष्ठ र राजनैतिक र आर्थिक सम्बन्धलाई निरन्तरता दिए भने अर्कोतिर नेपालमा भारतीय हस्तक्षेपलाई न्यून पार्ने प्रयास गरे। 1950को सन्धिपछि नेपालमा भारतीय प्रभाव बढ्दै गए पनि राजा महेन्द्रले राष्ट्रवादी नीति अपनाउँदै नेपाललाई स्वतन्त्र पहिचान दिलाउने कोसिस गरे। यसै क्रममा उनले चीनसँगको सम्बन्धलाई पनि बलियो बनाउने रणनीति अपनाए। 1960को दशकमा चीनसँग कूटनैतिक सम्बन्ध स्थापना गर्दै उनले नेपाललाई क्षेत्रीय शक्ति सन्तुलनमा राखे। यसका साथै पश्चिमी देशहरूसँग पनि उनले मित्रवत सम्बन्ध विस्तार गरे। विशेष गरी अमेरिकासँग उनले कूटनैतिक सम्बन्ध प्रगाढ बनाउँदै आर्थिक तथा विकास सहायता प्राप्त गरे। नेपालमा प्रजातान्त्रिक आन्दोलन चर्कन नदिन उनले विभिन्न अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई कुशलतापूर्वक प्रयोग गरे। शीतयुद्धको समयमा पुँजीवादी र साम्यवादी ब्लकहरूबीच तटस्थ रही नेपाललाई असंलग्न राष्ट्रको रूपमा प्रस्तुत गर्न उनले सफल कूटनीतिक कौशल देखाए। राजा महेन्द्रको यिनै दूरदर्शी कूटनैतिक नीतिहरूका कारण नेपालले आफ्नै पहिचान सुरक्षित राख्दै अन्तर्राष्ट्रिय मञ्चमा सन्तुलित भूमिका निर्वाह गर्न सकेको थियो। 1955मा नेपालले आधिकारिक रूपमा संयुक्त राष्ट्रसङ्घ युएनओको सदस्यता प्राप्त गर्यो, जसले नेपालको अन्तर्राष्ट्रिय पहिचानलाई थप मजबुत बनायो। यो सदस्यता राजा महेन्द्रको कूटनैतिक नीतिको महत्त्वपूर्ण उपलब्धि थियो, जसका कारण नेपालले अन्तर्राष्ट्रिय समुदायमा आफ्नो उपस्थितिलाई प्रभावशाली बनाउन सक्यो। संयुक्त राष्ट्रसङ्घमा आबद्धतापछि नेपालले असंलग्न आन्दोलन नन एलाइड मुभमेन्टमा पनि सहभागिता जनाउँदै शीतयुद्धको समयमा कुनै पनि पक्षलाई खुला रूपमा नजोडिने नीति अपनायो। राजा महेन्द्रले नेपालको परराष्ट्र नीतिलाई सुदृढ पार्दै अन्तर्राष्ट्रिय सम्बन्धहरूको विस्तार गर्ने क्रममा सन् 1961मा बेलायती महारानी एलिजाबेथ द्वितीयलाई नेपालमा भ्रमण गर्न आमन्त्रण गरे। यो भ्रमण नेपाल बेलायत सम्बन्ध सुदृढ बनाउने ऐतिहासिक अवसर बन्यो। महारानी एलिजाबेथ द्वितीयको आगमनसँगै नेपाल र बेलायत बीचको पुरानो मित्रता झनै मजबुत बन्यो, जसले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा थप प्रतिष्ठित बनायो। महारानीको यो नेपाल भ्रमण विशेष रूपमा महत्त्वपूर्ण थियो, किनभने यसले नेपाल र बेलायत बीचको कूटनीतिक सम्बन्धलाई मात्र नभई सांस्कृतिक तथा ऐतिहासिक सम्बन्धलाई पनि बलियो बनायो। बेलायतसँग लामो समयदेखि गोर्खा सैनिक सम्बन्धलाई अझै प्रगाढ बनाउन राजा महेन्द्रले कूटनैतिक पहल गरेका थिए। बेलायती सरकारहरूसँगको सुमधुर सम्बन्धकै कारण नेपालले भविष्यमा विभिन्न विकास सहयोगहरू प्राप्त गर्ने अवसर समेत पायो। संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्ति र बेलायती महारानीको नेपाल भ्रमण जस्ता घटनाक्रमहरूले राजा महेन्द्रको कूटनैतिक दूरदर्शितालाई उजागर गर्छन्। यी पहलहरूले नेपाललाई विश्व मानचित्रमा स्थापित गर्न र अन्तर्राष्ट्रिय समुदायसँग राम्रो सम्बन्ध बनाउन मद्दत पुर्यायो। राजा महेन्द्रले आफ्नो कूटनैतिक रणनीतिलाई अझ सशक्त बनाउँदै विश्वका महाशक्ति राष्ट्रहरूसँग सम्बन्ध विस्तार गर्ने प्रयास गरे। त्यसै क्रममा उनले अमेरिकी राष्ट्रपति लिन्डन बी जोन्सन र चिनिया प्रधानमन्त्री जाउन एन लाईसँग महत्त्वपूर्ण भेटवार्ता सम्पन्न गरे। यी उच्च स्तरीय भेटघाटहरूले नेपाललाई अन्तर्राष्ट्रिय मञ्चमा सशक्त रूपमा प्रस्तुत गर्न सहयोग गर्यो। राजा महेन्द्रको शासनको पक्ष र विपक्ष दुवै छन्, तर उनको कूटनीतिक राष्ट्र पहिचान प्रवर्धन र आर्थिक सुधारको योगदान अस्वीकार गर्न सकिन्न। उनका नीति आजसम्म नेपाललाई प्रभाव पार्दै आएका छन्। के राजा महेन्द्र एक दूरदर्शी नेता थिए वा उनको शासनले प्रजातन्त्रलाई बाटो रोकेको थियो? तपाईँको विचार के छ? तपाईँको विचार तलको टिप्पणीमा लेख्नुहोस्। इतिहासलाई खोज्ने हो भने हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।